जुम्ला जिल्लाको सिँजा गाउँपालिकाले सुस्वा मूल्याङ्कनमा पहिलो स्थान हासिल गरेको छ। सुस्वा अन्तर्गत जिल्लाका 28वटा पालिकाबीच भएको प्रतिस्पर्धात्मक मूल्याङ्कनमा सिँजा गाउँपालिकाले उत्कृष्ट प्रदर्शन गर्दै प्रथम स्थान हासिल गरेको हो। सुस्वा परियोजना अन्तर्गत सञ्चालित खानेपानी आयोजनामा सिँजा गाउँपालिकाले अनावश्यक कर्मचारी नराखी पारदर्शी ढङ्गले कार्य सम्पन्न गरेको बताइएको छ। ज्येष्ठ नागरिक र बालबालिकालाई काममा संलग्न नगरी सक्रिय र दक्ष जनशक्तिलाई प्रयोग गरेर समयमा योजना सम्पन्न गरेकोमा गाउँपालिकाले उक्त स्थान हासिल गरेको हो। गाउँपालिकाले स्थानीय बासिन्दालाई स्वच्छ र गुणस्तरीय खानेपानी वितरण गर्न सफल भएको छ। यही कार्यक्षमता र पारदर्शिताका आधारमा सिँजा गाउँपालिका सुस्वा मूल्याङ्कनमा पहिलो स्थानमा परेको गाउँपालिका अध्यक्ष पूर्णप्रसाद धितालले अनलाइन सरकारलाई बताउनुभयो।
सुस्वा परियोजनाद्वारा सञ्चालित खानेपानी थियो। खानेपानीको क्षेत्रमा यो सुस्वा परियोजना लागू भएको छ। खानेपानी सरसफाइ स्वच्छता भन्ने एउटा परियोजना छ। त्यो परियोजनामा नेपाल सरकार, फिनल्यान्ड सरकार र युरोपियन युनियनको आर्थिक सहयोगमा स्थानीय पालिकाहरूको चाहिँ सञ्चालन गरेको एउटा कार्यक्रम छ खानेपानी सम्बन्धी। त्यो कार्यक्रममा अब मूल्याङ्कन गर्छ क्या त्यहाँ। अब खानेपानीको पारदर्शिता कतिको भयो, जनसहभागिता कतिको भयो, खानेपानीको चाहिँ दिगोपना कतिको भयो र त्यसले चाहिँ के कस्ता चाहिँ रूपमा प्रभावकारी रूपमा कार्यक्रम कसरी सञ्चालन भयो भन्ने विषयमा मूल्याङ्कन थियो। त्यो मूल्याङ्कनमा हामीले यसपालि मूल्याङ्कन गरिएको। हामीले गरेको पहिलो कुरा के हो भने त्यो खानेपानीको जुन त्यो नर्म छ त्यो नर्म अनुसार हामीले सञ्चालन गऱ्यौँ। त्यसको दिगोपनालाई हामीले ध्यान दियौँ एउटा कुरामा। अर्को कुरामा पारदर्शितालाई बढी ध्यान दिएको। प्रत्येकको चाहिँ काम गर्ने पब्लिकले त्यसको ज्याला, उचित ज्याला तिनीहरूले जति नर्मसँग तोकिएको त्यो ज्याला पाउनै पर्ने र अनावश्यक मान्छेहरू कामदारको रूपमा काम नगर्ने तर कामदारको रूपमा परिभाषित हुने त्यो जुन हिजोको प्रवृत्ति थियो त्यसलाई हामी टोटल्ली अन्त्य गऱ्यौँ। जस्तो 60 वर्षभन्दा माथिकालाई काम गर्न, अब ज्येष्ठ नागरिकलाई काम गर्न नलगाउने र 18 वर्ष नमुनिका बालबालिका पनि काममा नलगाउने भएपछि जो काम गर्ने सक्रिय जनशक्ति थियो त्यो सक्रिय जनशक्तिलाई हामीले काममा लगायौँ। दुईवटा कुरा भएन। तेस्रो कुरा के भने क्रोनिक रूपमा रहेका पुराना पुराना खानेपानीका आयोजनाहरू सम्पन्न नभएका तर नेपाल सरकारबाट क्रमागत बजेट आइरहेका उपलब्धि नभएकालाई तिनले हामीले ती सबै कुरा हटाएर सुस्वा परियोजना अन्तर्गत हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र तुरन्तै एक वर्षभित्रमै परिणाम दियौँ, जसको कारणले गर्दा हरेक घरले खानेपानी स्वच्छ र गुणस्तरीय रूपमा खानेपानी उपलब्ध गरायौँ। त्यो पनि एउटा आधार भयो। अनि अर्को के कर्मचारीमाथि हामीले कुनै हस्तक्षेप गरेनौँ, राजनीतिक हस्तक्षेपलाई टोटल्ली अन्त्य गऱ्यौँ हामीले। त्यसको कारणले पनि यो सफल भएको हो। हाम्रोमा चाहिँ 2400 घरधुरीमा यसपालि हामीले 1600 घरधुरीलाई खानेपानी सम्पन्न गऱ्यौँ। 1600 घरधुरी मध्ये सुस्वा परियोजनाद्वारा 368 घरले खानेपानी सम्पन्न भयो। 368 घरलाई एक घर एक धारा। अनि 1100 घरधुरीलाई गाउँपालिकाले सङ्घ र प्रदेशको सहयोगमा 1100 घरधुरीलाई खानेपानी गर्दाखेरि जम्मा 1600 घरधुरीलाई खानेपानी एक घर एक धारा उपलब्ध भएको छ। अब 1000 घर बाँकी छन्। ती 1000 घरलाई यो 2 वर्षको बजेटमा हामी यो खानेपानी तिनीहरूले पुर्याएपछि 2400 घरधुरीलाई नै एक घर एक धारा उपलब्ध गराउने हाम्रो योजना छ। त्यसरी अनुसार लागिरहेको हो। खानेपानी जनताको मौलिक अधिकार हो। प्रत्येक मान्छे खानेपानी खानुपर्छ र खानेपानी सम्बन्धी राजनीति हुनु हुँदैन। आउने चुनावमा कुनै पनि पार्टीले सिँजा गाउँपालिकामा खानेपानीको विषयमा कुनै एजेन्डा नबनाउन्। कसैले पनि हामी जनतालाई खानेपानी दिन्छु भन्ने कसैकोमा एजेन्डै नरहोस्। त्यो त्यो हाम्रो योजना त्यो हो। अब यो चाहिँ सिँजा गाउँपालिका हामी अध्यक्षले गर्दा फर्स्ट भएको यस्तो होइन कि यो त आम जनता, त्यस जनताले हाम्रो योजनालाई स्वीकार गर्नुभयो, सहभागिता जनाउनु भयो र हामीले आग्रह गरे अनुसार जनता अगाडि बढिदिएको कारणले, त्यसै कर्मचारीहरूले पनि समयमा काम गरिदिएको कारणले अनि यो सम्भावना सम्भव भएको र जनप्रतिनिधिहरूले पनि सबै खालका विवाद समाधान गर्नमा जनप्रतिनिधिको सक्रिय सहभागिता रह्यो। त्यसको परिणाम यो प्राप्त भएको हुनाले म ती जनता, ती के अरे उपभोक्ताहरू अनि कर्मचारी, जनप्रतिनिधि सबैलाई म धन्यवाद दिन चाहन्छु।
अध्यक्ष धितालले जनप्रतिनिधि, कर्मचारी तथा सम्पूर्ण सिन्जावासीहरूलाई बधाई दिँदै यस सफलतामा सबैको साझा योगदान रहेको उल्लेख गर्नुभयो। उहाँले सुशासन, पारदर्शिता र विकासलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता पनि जनाउनुभयो। सुस्वा खानेपानी योजना नेपाल सरकार, युरोपियन युनियन लगायतका साझेदारहरूको आर्थिक सहयोगमा सञ्चालित खानेपानी, सरसफाई तथा स्वच्छता कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको हो। यस योजनाबाट हाल 368 घरधुरीमा खानेपानी वितरण गरिएको छ भने सङ्घ, प्रदेश र स्थानीय सरकारको संयुक्त लगानीमा हालसम्म करिब 1600 घरधुरीमा खानेपानी वितरण गरिएको गाउँपालिकाले जनाएको छ।
साथै थप 1000 घरधुरीमा खानेपानी वितरणको तयारी भइरहेको छ। यसैबीच सिँजा गाउँपालिका सुस्वा मूल्याङ्कनमा पहिलो भएको अवसरमा गाउँपालिकालाई 10% बजेट थप गर्ने र जनप्रतिनिधि तथा कर्मचारीहरूलाई नेपालको कुनै पर्यटकीय स्थलमा आन्तरिक भ्रमणमा पठाउने निर्णय गरिएको छ।